शहीद धर्मकोट राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरले मस्तिष्क मृत्यु भएका व्यक्तिबाट प्राप्त मृगौला र कलेजो प्रत्यारोपण नेपाली विज्ञहरूबाटै एकै व्यक्तिमा सफलतापूर्वक प्रत्यारोपण गरेर इतिहास रच्न सफल भएको छ। संसारकै सबैभन्दा जटिल शल्यक्रिया मध्येको उक्त कार्य संसारमै विरलै हुने गरेको छ। अर्को प्राप्त मृगौला एक 42 वर्षीय महिलामा प्रत्यारोपण गरिएको छ र प्रत्यारोपितहरू दुवैजना व्यक्तिहरू स्वास्थ्य लाभ गरेर केही दिनमै डिस्चार्ज हुने तयारीमा हुनुहुन्छ। यो प्रत्यारोपणको संवेदनशीलतालाई ध्यानमा राखेर आज हामीले प्रत्यारोपितहरूलाई यहाँ तपाईँहरू सामु ल्याएको छैनौँ, तर उहाँहरू तयारी अवस्थामा भिडियो कल मार्फत तपाईँहरूसँग तयार रहनुभएको अवस्थामा हुनुहुन्छ।
सबभन्दा पहिला सबैलाई नमस्कार। म विगत 8 वर्षदेखि म लिभरको पेसेन्ट। त्यसपछि बिस्तारै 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 हुँदा हुँदा कलेजोको र फोक्सो के अरे किडनीको म पेसेन्ट भयो। 3 वर्ष पहिला मेरो 4मा स्टेबल थियो। बढ्दा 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 अहिले 13 पुगेर डायलिसिस गरेको थिएँ। डायलिसिस गर्दा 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 अनि एक्कासी यसरी चाहिँ यहाँ आएँ म। यहाँ आएर गर्दा गर्दा अनि त्यसपछि डक्टरसँग कुरा गर्दाखेरि यस्तो एउटा चाहिँ पाउँछ, ब्रेन डेड भएको पाउँछ, तपाईँ नाम टिपाउनु भन्यो। नाम टिपाएर गएँ। अनि ठ्याक्क त्यो दिनमा भगवान्ले चुरा के आयो। डायलिसिस गर्दा गर्दै म यहाँ सिधै यहाँ आएर बसेर मैले केही सोचेन, मैले मान्छे को के कस्तो केही भनेन, ट्रान्सप्लान्ट भयो ओके भनेर बिस्तारै त्यो दिनमा केही नगरिकन बिस्तारै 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 राति नै डायलिसिस मलाई त्यो अपरेसन गर्यो। गरिसकेपछि अहिले मलाई एकदमै राम्रो छ। डाक्टर पुकारको टिमले धेरै नै रिलिफ छ। अझ घाउ त चिरिहाल्छ, दुखिहाल्छ, त्यता पनि मेन कुरा आफ्नो जिन्दगी बाँच्यो। त्यसको लागि यो हस्पिटललाई, यहाँको चाहिँ सबै सिस्टरलाई मेरो एकदम राम्रो र अभिनन्दन छ।
यस केन्द्रका प्रत्यारोपण शल्य चिकित्सक म स्वयं पुकारको नेतृत्वमा कलेजोतर्फ डाक्टर रोशन घिमिरे, डाक्टर प्रवीर महर्जनले कलेजो प्रत्यारोपण सघाउनु भएको थियो भने मृगौलातर्फ डाक्टर दिपेश श्रेष्ठ, रूपेश झा, हरि बराल, रोजन अधिकारी, विकास खड्का लगायतले सघाउनु भएको थियो। एनास्थेसिया तथा क्रिटिकल विभागबाट डाक्टर आरती राई, निवास श्रेष्ठ, शोभित थापा, रेखा श्रेष्ठ लगायतले सघाउनु भएको थियो भने नेफ्रोलोजी विभागबाट प्रमुख कन्सल्टेन्ट डाक्टर कल्पना कुमारी श्रेष्ठको नेतृत्वमा डाक्टर लुसन सिंह, सुमित आचार्य, सन्तोष सुवेदी, विक्रम बज्राचार्य लगायतले सघाउनु भएको थियो भने रेडियोलोजी विभागबाट डाक्टर कृष्ण बुढाथोकी, जस्मिन जोशी, हितेश रायमाझी, सुरेश जोशी, सुधीर जोशी र GLN doctor साहबहरूले सघाउनु भएको थियो। प्याथोलोजी विभागबाट नेतृत्व गर्ने डाक्टर सबिना श्रेष्ठको टिमले डाक्टर सुस्मिता घिमिरे, ट्रान्सप्लान्ट कोअर्डिनेटर विभागबाट डाक्टर बादल महर्जन, तारा साँध, सरू कोजु, वन्दना खत्रीले समन्वय गर्नुभएको थियो भने नर्सिङ विभागबाट निर्देशक पूजा कोइराला, इन्चार्जहरू अस्मिता कटुवाल, बबिता लहजु, अनिता कार्की, मिना खरबुजा, एलिस्टा श्रेष्ठ टिमले सघाएको थियो। फोकल पर्सन डाक्टर गौरव पन्त तथा रामचन्द्र पौडेलले व्यवस्थापकीय जिम्मेवारी निभाउनु भएको थियो भने हाम्रो प्रशासनबाट हाम्रो उपसचिवज्यू रामजी र हाम्रो हरिहर पोखरेलज्यूहरूले सम्पूर्ण जिम्मा लिनुभएको थियो। काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा मिति 2082 ज्येष्ठ 1 गते 18 वर्षीय एक युवाको मस्तिष्क मृत्यु भएको घोषणाको सूचना हामीलाई प्राप्त भयो र त्यहाँको चिकित्सकीय टोलीले उक्त व्यक्तिको परिवारलाई अङ्गदान गर्न उहाँहरूले काउन्सिलिङ थाल्नुभयो र उहाँहरूको निरन्तर प्रयासका बावजुद केही समय लाग्दा लाग्दै पनि र यो प्रयास सफल हुन पुग्यो र त्यसमा चाहिँ मुख्य भूमिका निभाउनु भएका थिए माननीय त्यो काठमाडौँ मेडिकल कलेजका सञ्चालक माननीय Sunil Sharma, surgeon doctor Roshan Ghimire, nephrologist doctor Suraj Maharjan, anaesthesiologist critical विशेषज्ञ डाक्टर विजय केसी र पोस्टमार्टम विशेषज्ञ डाक्टर आना श्रेष्ठको अथक प्रयासबाट दुईटा मृगौला र एउटा कलेजो अङ्गदान गर्नको लागि परिवार तयार भयो। र म यहाँनिर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पौडेलजीलाई सम्झन चाहन्छु। उहाँले केही समय अगाडि मात्रै मस्तिष्क मृत्यु पश्चात हुने अङ्गदान जस्तो पवित्र कार्यलाई सहज बनाउनको लागि अङ्गदाताको परिवारलाई आर्थिक सहयोग स्वरूप रु 2 लाख दिने र अङ्गदाता अस्पताललाई रु 50-75 हजार दिने घोषणा गर्नुभएकोले यस कार्यमा सहजता हामीले महसुस गरेका छौँ र यसले अब गति लिने विश्वास गरेका छौँ। नेपालमा कलेजो प्रत्यारोपणको इतिहास हामीले हेर्ने हो भने विक्रम सम्वत 2073 साल मङ्सिर 22 गते नेपालको पहिलो पटक दक्षिण कोरियाली विज्ञको सहयोगमा यही केन्द्रमा कलेजो प्रत्यारोपणको सुरुवात भएको थियो भने नेपाली टोलीबाटै नेपालको कलेजो प्रत्यारोपण मेरै नेतृत्वमा 2075 साल कार्तिक 12 गते भएको हो र हालसम्म देशको सबैभन्दा धेरै 34 जना कलेजो प्रत्यारोपण यस केन्द्रमा भइसकेको छ भने सम्भवतः सबैभन्दा सस्तो मूल्यमा करिब रु 15 देखि 20 लाख मूल्यमा यहाँ प्रत्यारोपण हुने गरेको छ र यस केन्द्रमा 3 वर्षको बालकदेखि 68 वर्षसम्मका व्यक्तिमा कलेजो प्रत्यारोपण भइसकेको छ। हाम्रो नेतृत्वमै देशमा पहिलो पटक 2074 साल वैशाख 28 गते मस्तिष्क मृत व्यक्तिबाट 2 मृगौला पहिलो पटक प्रत्यारोपण गरिएको थियो। तत्पश्चात हालसम्म जम्मा 6 जना व्यक्तिबाट 12 जनाको मृगौला र 4 जनाको कलेजो गरी जम्मा 15 जना व्यक्तिहरूले मृगौला मस्तिष्क मृत व्यक्तिबाट अङ्ग प्रत्यारोपण गर्न सफल हुनुभएको छ। नेपालमा सडक दुर्घटनाबाट दिनहुँ 4 देखि 6 जनाको मृत्यु हुने गर्दछ र काठमाडौँ उपत्यकामा मात्रै वार्षिक करिब 1000 जनाको मस्तिष्क मृत्यु हुने अनुमान गरिएको छ। एकजना मस्तिष्क मृत्यु भएको व्यक्तिबाट 8 जनासम्मले पुनर्जीवन पाउन सक्दछन्, जस्तै 2टा मृगौला, 2टा फोक्सो, एउटा कलेजो, एउटा मुटु, एउटा प्याङ्क्रियाज र सानो आन्द्रा गरी 8 जना व्यक्तिहरूले पुनर्जीवन पाउन सक्दछन्। आफ्नो परिवारको सदस्य गुमाउनु पर्दाको पीडाको बावजुद पनि खरानी भएर जाने या गाडेर सकिने अङ्गहरू जीवनदान दिँदाखेरि यति धेरैजनाहरूले पुनर्जीवन पाउने जस्तो पुण्य काम अरू के हुन सक्छ? नेपाल सरकारले यस शहीद धर्मकोट राष्ट्रिय प्रत्यारोपण केन्द्रलाई मस्तिष्क मृत्यु पश्चात हुने अङ्गदान र प्रत्यारोपणको लागि राष्ट्रिय समन्वय इकाइ तोकेको छ र यस इकाइका संयोजक डाक्टर कल्पना कुमारी श्रेष्ठ हुनुहुन्छ र उहाँको भनाइमै म उहाँको भनाइलाई मैले एकछिनमा राखेँ। उहाँको भनाइ अनुसार नै यो कार्यक्रम, यो मस्तिष्क मृत्यु हुनेबाट हुने अङ्गदान प्रत्यारोपण हाल जे जति भइरहेकै उहाँकै सक्रियतामा, उहाँकै नेतृत्वमा भइरहेको छ र यसको गतिविधिको, यो गतिविधिको चुनौतीहरू के छन्, यसमा चाहिँ हामीले गर्न सक्ने भूमिका के छ भन्ने बारेमा उहाँले प्रकाश पार्नु हुने नै छ। अङ्ग फेल भएका व्यक्तिहरूबाट अङ्ग प्राप्त गर्नका लागि यस समन्वय इकाइमा सम्पर्क राखी प्रतीक्षा सूचीमा आफ्नो नाम लेखाउनु हुन र 3-3 महिनामा आफ्नो रिपोर्टहरू अद्यावधिक गर्न यस समन्वय इकाइले आग्रह गरेको छ। आफ्नो मृत्यु पश्चात अङ्गदान गर्न चाहने जोसुकैले पनि घरमा बसी बसी अनलाइन मार्फत मोबाइल एप्स, लाइफलाइन भन्ने मोबाइल एप्सबाट पनि फार्म भर्न सक्नुहुन्छ, वेबसाइटबाट पनि फार्म भर्न सक्नुहुन्छ भने यदि भौतिक रूपमा यहीँ उपस्थित भएर गर्न चाहनुहुन्छ भने पनि उहाँहरूले हाम्रो समन्वय इकाइमा आएर मृत्यु पश्चात अङ्गदान गर्न सक्ने व्यवस्था मिलाइएको छ। प्रत्यारोपण सेवा विस्तारमा यस केन्द्रले जन्मको 13 वर्षदेखि नै प्रयास गर्दै आएको हो। देशको 7वटै प्रदेशमा प्रत्यारोपण सेवा विस्तार गर्ने योजना बनाएको यस केन्द्रले 4वटा प्रदेशमा मृगौला प्रत्यारोपण सेवा सुरु गरिसकेको छ। बागमती प्रदेशको साथसाथै गण्डकी प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशमा मृगौला प्रत्यारोपण सुरु भइसकेको छ भने क्रमशः सेती प्रदेश, कोशी प्रदेश र मधेस प्रदेशमा पनि प्रत्यारोपण गर्नको लागि तयारी भइरहेको छ। प्रत्यारोपण सेवा विस्तारको लागि आवश्यक जनशक्ति उत्पादन गर्नको लागि यस केन्द्रलाई प्रत्यारोपण स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने भनेर नेपाल सरकारले आफ्नो नीति कार्यक्रममा घोषणा गरेकै हो। बजेट भाषणमा त्यो कुरा आएकै हो, तर पनि यो काममा विलम्ब भइरहेको कुरा म जानकारी गराउन चाहन्छु भने यस केन्द्रको नाउँमा 1 इन्च पनि आफ्नो भवन छैन र यस केन्द्रको आफ्नो उपयुक्त जमिन पनि छैन। यदि नेपाल सरकारले उपयुक्त जमिन उपलब्ध गराएको खण्डमा यस केन्द्रको स्वयं आन्तरिक स्रोतबाट 300 देखि 500 बेड क्षमताको भौतिक पूर्वाधार भवन बनाएर केन्द्र सञ्चालन गर्न तयार रहेको अवस्था यहाँहरूलाई जानकारी गराउन चाहन्छु। केन्द्रले हालसम्म भक्तपुर इटाटाल कारखाना रहेको उद्योग मन्त्रालयको जग्गा, यस जसको लिज 1.5 वर्ष अगाडि नै समाप्त भइसकेको छ, सल्लाहगारीमा रहेको नेपाल ट्रस्टको जग्गा तथा चागोनारायण नगरपालिका वडा नम्बर 8 सुरालमा रहेको जग्गामध्ये कुनै एक ठाउँको जग्गा प्राप्तिको लागि भरमग्दुर प्रयास गरिरहेको भए तापनि यो सपना साकार हुन सकेको छैन। र अन्तमा एकै व्यक्तिमा मस्तिष्क मृत्युबाट प्राप्त कलेजो र मृगौला प्रत्यारोपण नेपाली टोलीबाटै सफल हुनु नेपालको चिकित्सा क्षेत्रको एउटा ठुलो फड्को मानिएको छ। अङ्ग फेल भएका गरी नेपाली जनताको ज्यान बचाउनको लागि शहीद धर्मको राष्ट्रिय प्रत्यारोपण केन्द्रको आफ्नै भवन नभएको, उपलब्ध भवन अत्यन्तै साँघुरो भएको तथा केन्द्रले आफै 300 बेडको भवन बनाउन सक्षम रहेको जानकारी गराएको हुँदा नेपाल सरकार समक्ष हामीहरू उपयुक्त भवन तुरन्त अविलम्ब उपलब्ध गराइदिनु हुन हामी जोरदार माग गर्दछौँ। मस्तिष्क मृत्यु पश्चातको अङ्गदान र प्रत्यारोपण संसारमै कठिनताका साथ स्थापित हुँदै गएको हुँदा यस सम्बन्धी व्यापक जनचेतना अभिवृद्धि गर्न सकेमा मात्रै पश्चिमा मुलुकमा जस्तै नेपालमा पनि 80% भन्दा बढी प्रत्यारोपण मस्तिष्क मृत्यु पश्चात हुने अङ्गदानबाट प्राप्त हुन सक्दछ र देश अङ्ग प्रत्यारोपणमा आत्मनिर्भर हुन सक्दछ। यो काम यहाँसम्म ल्याइ पुर्याउन सहयोग गर्ने सबैमा म आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई आजको कार्यक्रममा आइदिनु भएकोमा र यो कार्यक्रमलाई यो मस्तिष्क मृत्यु भन्ने अङ्गदान र प्रत्यारोपणलाई यो अवस्थासम्म ल्याइ पुर्याइदिनु भएकोमा म मेरो हृदयदेखि अत्यन्तै आभार व्यक्त गर्दै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
यो टिम वर्क हो, यसमा सबै हाम्रो कर्मचारीदेखि लिएर काठमाडौँ मेडिकल कलेजका सम्पूर्ण साथीहरूको पनि उत्तिकै योगदान रहेको छ। र यसको लागि चाहिँ हामीलाई पहिलो दिनमा नै खबर आएको थियो र दिने नदिने भन्ने कुरामा धेरै जटिलता छ। हामीले अहिलेसम्म 150वटा भन्दा पनि बढी कलहरू अटेन्ड गऱ्यौँ ब्रेन डेथको लागि, मस्तिष्क मृत्यु भइसकेको व्यक्तिको लागि। तर अहिलेसम्म हामी सफल भएको जम्मा 6वटामा, यो सबभन्दा पछिल्लोसँग लिएर, किनभने धेरै हर्डलहरू छन्। कतिपय ठाउँमा अस्पतालको सहयोग नहुने, कतिपय ठाउँमा चिकित्सकको आफ्नै सहयोग नहुने र धेरैजसो ठाउँमा परिवारजनले चाहिँ दिन नचाहने, यी विभिन्न कुराले गर्दाखेरि हामी मस्तिष्क मृत्युमा अघि सरले भन्नुभयो जस्तो पश्चिमा मुलुक जस्तो 80% पुर्याउने क्षमता अहिले पनि भएको छैन। हिजो मात्रै एउटा प्रोग्राम भएको थियो हाम्रो डाक्टर भोला राज रिजालको, भोला रिजाल डाक्टर साहबको एउटा गीतमा यो अङ्गदान सम्बन्धी नै थियो र त्यहाँ चाहिँ कति अङ्गदान गर्न चाहनेहरूको मैले भिड देखेँ र यो कुरा यो पत्रकार साथीहरूको कारणले नै होला सायद आज हामीले 10 वर्षदेखि हाम्रो निरन्तर जुन प्रयास छ मस्तिष्क मृत्युको लागि अङ्गदानमा हामी सफल हुनको लागि, यहाँहरूले यो कुरा राम्रोसँग प्रक्षेपण गरिदिनु भयो र जनमानससम्ममा पुर्याइदिनु भयो भने सायद हामी त्यो लक्ष्यमा पुग्न धेरै दिन लाग्दैन। अहिले नै हामीले अहिले पनि हाम्रो यो 9 नम्बर कोठा भन्छौँ हामी, शहीद धर्मभक्त प्रत्यारोपण केन्द्रको 9 नम्बर कोठा भन्छौँ, त्यहाँ लिनेहरूको भिड त्यत्तिकै छ, क्युमा बस्नेहरू धेरैजना हुनुहुन्छ। यो नेपालभरिका जति पनि मृगौला र अहिले लिभर फेल भएका बिरामीहरूको चाहिँ हाम्रो लिस्ट छ र यो लिस्टबाट यो प्रक्रियामा यो पटक हामीले मृगौलाको लागि 5जनालाई छनौट गरेका थियौँ भने कलेजोको लागि 2जना चाहिँ उम्मेदवार हुनुहुन्थ्यो, जो चाहिँ अपडेट भएर बसिरहनु भएकाहरू, जुन हामी चाहिँ उहाँहरूको लिस्टमा प्रत्येक 3-3 महिनामा अद्यावधि गरेर बस्नुभएकोलाई लिन्छौँ। त्यसमध्येबाट 2जना कलेजो, 5जना चाहिँ किडनीको थियो र 5जना मध्ये किडनीको पनि यहाँ शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमै डायलाइसिस गर्नुहुनेको सङ्ख्या 2जना मात्रै हुनुहुन्थ्यो र अरू सबै बाहिरको हुनुहुन्थ्यो। र पछिल्लो समयमा आएर हाम्रो 3जनाले पाउने, अब 3जना मध्ये कसले बढी स्कोरिङ, हाम्रो स्कोरिङ सिस्टम छ, यहाँलाई थाहा नै छ होला कसरी हामीले यो अङ्ग चाहिँ एलोकेट गर्छौँ भनेर, र त्यसमा 2जना चाहिँ बाहिरको पर्नुभयो भने हामी बाहिरको अस्पताललाई पनि त्यति नै यसमा चाहिँ उहाँहरूको सहभागिता होस् भन्ने चाहनाले हामीले उहाँहरूलाई पनि फोन गऱ्यौँ। उहाँहरूले हामी चाहिँ अहिले गर्न सम्भव छैनौँ भन्नुभयो एक ठाउँबाट, र अर्को ठाउँबाट उहाँहरूले भन्नुभयो कि बिरामीले मानेन, यहीँ गर्छु भन्यो।
बिरामी म यहाँबाट जान्न, म यहीँ गर्छु भनिसकेपछि हामीले यसलाई प्रोसेस अगाडि बढाएर यहाँ नै सुरु गऱ्यौँ र यहाँबाट नै हाम्रो दुईजनालाई जुन स्कोरिङ सिस्टमको आधारमा यदि कलेजोको छुट्टै बिरामी भइदिएको भएदेखि तिनजनाले पाउने सम्भावना थियो, दुईजनाले मृगौला, एकजनाले कलेजो। तर एकैजना व्यक्तिले नेपालको इतिहास रच्न सफल भएर आज दुईटा प्रत्यारोपण एउटै व्यक्तिमा भयो। त्यो कारणले गर्दाखेरि एकजनाले मृगौला मात्रै पाउनुभयो र एकजनाले मृगौला र कलेजो पाउनुभयो। यसको लागि हामीसँग रात दिन खटेर जुन बस्नुभएका डाक्टर साहबहरू र मलाई अहिले के भन्न मन लाग्छ नि, केएमसी अस्पताललाई धेरै धेरै धन्यवाद र त्यहाँका चिकित्सक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न मन लाग्छ। उहाँहरूको अथक प्रयासले गर्दा हामी सफल भयौँ। कति 150वटा कलबाट यो 2 वर्षको अन्तरालमा सायद पहिलोपटक हामी फेरि सफल भयौँ मस्तिष्क मृत्युबाट प्रत्यारोपण गर्नलाई। त्यसैले अब यहाँको धेरै जिज्ञासा त होला, हामी त्यो प्रश्न आन्सर क्वेसन आन्सरमा हामी त्यसलाई फेरि गर्ने नै छौँ। कतिपय कुराहरू हामीले समेट्न सक्यौँ, कतिपय समेट्न सकेनौँ र यसको लागि यहाँहरूले हाम्रो समाजमा राम्रो सन्देश छरिदिनुहुन्छ भन्ने मलाई चाहिँ आश लागेको छ र यहाँलाई धेरै धेरै धन्यवाद।